हजुरहरू एनजिओ आइएनजिओमा जब अप्लाई गर्दा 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 थाक्नुभयो, हैरान हुनुभयो, नथाक्नुहोस्, आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ। तपाईहरुलाई नेपालमा एउटा यस्तो ग्रेट अपर्च्युनिटी प्राप्त भएको छ। नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले 35 जना भोलिन्टियरहरू खोजेको छ। यदि हजुरहरूले यो भोलिन्टियर प्रोग्रामलाई कम्प्लिट गर्नुभयो भने म 100% ग्यारेन्टी दिन्छु, तपाईँले कुनै न कुनै एनजिओ आइएनजिओहरूमा एकदम प्रोफेसनल टप लेभलको जब चाहिँ पाउनुहुन्छ। तर यसका निम्ति हजुरहरूले 2 वर्षको फेलोसिप प्रोग्राम चाहिँ पुरा चाहिँ कम्प्लिट गर्नुपर्छ। र यो फेलोसिप प्रोग्राम पेड हो। तपाईँहरूले यसमा सर्टेन सेवा एन्ड सुविधा पाउनुहुन्छ। तपाईँको पर्सनल डेभलपमेन्टको लागि थुप्रै खालका ट्रेनिङ, मिटिङ र वर्कसपहरू कन्डक्ट गर्न पाउनुहुन्छ। कम्युनिकेसन फेसिलिटेसन स्किलहरू, रिपोर्टिङका स्किलहरू, डेटाहरू म्यानेज गर्ने स्किलहरू र टिचिङ लर्निङ प्रोसेस र प्र्याक्टिस हजुरहरूले गर्न पाउनुहुन्छ। यदि गर्नुभयो भने जागिर नपाउने चान्स त हुँदै भएन, छँदै छैन। र यो फेलोसिप प्रोग्रामको बारेमा म छलफल गर्छु। यो चाहिँ कुन अर्गनाइजेसनले दिएको फेलोसिप प्रोग्राम हो र यसमा कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्नुपर्छ, नम्बर अफ फेलोसिप कतिजनालाई दिइएको छ र कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी डिटेलमा छलफल गर्छौँ र अन्तिममा हामी अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गर्दै हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। र हजुरहरू कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ लेखिदिनु होला, जसले गर्दा त्यो जिल्लाको भ्याकेन्सी पब्लिस गर्नका निम्ति पनि सपोर्ट हुने गर्दछ भन्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ टिच फर नेपाल रहेको छ। यो टिच फर नेपाल यङ व्यक्तिहरूद्वारा खोलिएको एउटा प्रोफेसनल अर्गनाइजेसन हो जसले एजुकेसन सेक्टरमा काम गर्छ र यसले यो फेलोसिप प्रोग्राम फेलोसिप मागेको छ। यो इन्टर्न, फेलोसिप, भोलिन्टियरहरू दुई प्रकारका हुन्छन् भनेर मैले यहाँलाई अगाडिको भिडियोहरूमा भनेको थिएँ। पेड फेलोसिपमा तपाईँले सेवा सुविधा, स्यालेरीहरू पाउनुहुन्छ, सरी केही सेवा सुविधाहरू पनि पाउनुहुन्छ। सँगसँगै तपाईँले काम गरिसके पछाडि एउटा डकुमेन्ट पाउनुहुन्छ र पुरा डिटेलमा काम सिक्नुहुन्छ, जुन जर्नीले तपाईँलाई नेक्स्ट लेभलको स्टेप चढ्नका निम्ति सपोर्ट गर्छ। र अर्को नन पेड फेलोसिपमा चाहिँ नि काम गर्ने अवसर प्रदान गरिन्छ, कुनै सेवा सुविधा स्यालेरीहरू दिइन्न र एटलिस्ट अन्तिममा चाहिँ डकुमेन्ट दिइन्छ। तर जुन स्टेपको जुन क्याटेगोरीको फेलोसिप हामीले प्राप्त गरे तापनि पाए पनि त्यसले हाम्रो लाइफमा चाहिँ एउटा ग्रोथ गर्ने काम चाहिँ गर्छ र यसले पेड फेलोसिप प्रोग्राम चाहिँ मागेको छ। टिच फर नेपाल के हो र यसले के गर्छ भन्ने बारेमा यो प्याराग्राफमा छ, यो हजुरहरूले आफै पढ्न सक्नुहुन्छ। म यसमा धेरै अगाडि लागिनँ। यो टिच फर नेपाल फेलोसिप यो चाहिँ 2025 को लागि हो र यसले हरेक वर्ष 35देखि 50 जना व्यक्तिहरूलाई यो पेड फेलोसिपको अपर्च्युनिटी चाहिँ प्रदान गर्ने गर्दछ। र यो यहाँले हेर्न सक्नुहुन्छ, Teach for Nepal fellowship 2025, number of position 35 जनाको लागि हो, लोकेसन नेपालको लागि र कुन कुन ठाउँको लागि भन्ने यसले भनेको छैन। र यसमा अप्लाई गर्नका निम्ति minimum bachelor's degree in any field, होइन, कुनै पनि विषयमा कुनै पनि फ्याकल्टीमा तपाईँले ब्याचलर्स गर्नुभएको छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र why should you apply, होइन, यसमा चाहिँ तपाईँले किन अप्लाई गर्ने भन्दाखेरि यो फेलोसिप प्रोग्राम चाहिँ 2 वर्षको फेलोसिप प्रोग्राम हुन्छ र त्यो फेलोसिप प्रोग्राममा तपाईँलाई खाने बस्ने एउटा स्यालेरी दिने गरिन्छ। ब्याचलर्स लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर यसले डिटेलमा चाहिँ यहाँ भनेको छ। यो हजुरहरूले आफै स्टडी गर्न सक्नुहुन्छ। र we should apply, होइन, यो कस्तो व्यक्तिले यसमा अप्लाई गर्ने त नि भन्दा भर्खरै ग्रेजुएट गर्नुभएको व्यक्तिले अप्लाई गर्न सकिन्छ। जो चाहिँ लिडरसिप स्किल छ, लिडरसिप स्किल सिक्छु, काम गर्छु भन्ने त्यस्तो खालको व्यक्तिहरू र यो एजुकेसन फिल्डमा काम गर्ने व्यक्तिहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब एकाडेमिक डिग्री चाहिँ कम्तीमा ग्रेजुएट हुनु पऱ्यो भनेको छ र नेपालमै बसेर म केही गर्छु र इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। अब यसमा सेवा सुविधा धेरै यसले केही पनि खुलाएको छैन, तर यसमा काम गरेका हाम्रा पहिलेका साथीहरूको अनुभव अनुसार पनि कम्तीमा 30-40 हजारको रेसियोमा चाहिँ यसले भनौँ न एउटा सेवा सुविधा चाहिँ दिने गर्दछ। र तपाईँले कम्तीमा यसमा 2 वर्ष चाहिँ पुरा रूपमा काम गर्नुपर्छ। यदि यो 2 वर्षको फिजलाई यहाँले एकदमै च्यालेन्जिङको रूपमा लिएर कम्प्लिट गर्नुभयो भने तपाईँले कुनै न कुनै एनजिओहरूमा जब चाहिँ पाउनुहुन्छ। मैले देखेको छु यसमा काम गरेका, यसमा भोलिन्टियर गरेका लगभग 99% व्यक्तिहरू अहिले रोजगार छन्, बेरोजगार चाहिँ कोही पनि छैनन्। अप्लाई गर्नका निम्ति हामी यहाँ जान्छौँ अनि मैले यो भिडियोको तलपट्टि लिङ्क पनि राखेको छु। हजुरले यो भिडियो सरी यो लिङ्क खोल्नुभयो भने यस्तै गरी हजुरहरूले देख्नुहुन्छ होइन। यो मैले यहाँलाई जे देखाइरहेको छु नि त्यो चाहिँ देख्नुहुन्छ यसरी नै। र हजुर तलपट्टि आउनुहोला र तलपट्टि आइसके पछाडि यहाँ यो अप्लाई now भनेको बटनमा यहाँले टच गर्नुहोला। त्यसपछि अप्लाई प्रोसिड भन्ने यसले के भनेको छ भने अक्टोबर 2 सम्म यसमा हामीले अप्लाई गर्न सकिँदो रहेछ, एकदम इनफ टाइम छ। र अप्लाई गर्नको लागि हामीले यो लिङ्कमा टच गर्ने र एकदमै यो अर्गनाइजेसनको बारेमा बुझ्न पर्यो भने यो लिङ्कमा टच गर्ने भनेको रहेछ। हामी अप्लाई गर्ने हुनाले यो चाहिँ www.teachfornepal.org/tfn/apply. यसमा चाहिँ मैले यहाँ यसरी टच गरेँ। टच गरिसके पछाडि यो इन्टरफेस चाहिँ देखिन्छ होइन, यो टिच फर नेपालको वेबसाइट हो। त्यसपछि यहाँ अप्लाई now भन्ने बटन छ। अब यहाँ थुप्रै कुराहरू छन्, यहाँ लेख्नु छ begin your journey for the 2025 code भनेको छ। मैले यहाँ अप्लाई नाउमा यसरी टच गरेँ है। टच गरिसके पछाडि इलिजिबल can checker भनेको छ, what is your current qualification भनेको छ है। अनि कम्तीमा ग्रेजुएट गर्नुपर्छ भनेको छ नि त। अनि मैले यहाँ I'm ग्रेजुएटमा टिक लाएँ। त्यसपछि I will receive my graduate certificate by March 2025 सम्म, मार्चसम्म चाहिँ तपाईँको सर्टिफिकेट तपाईँको हातमा आयो भने मात्रै अप्लाई गर्न सक्नुहुन्छ। मैले यसरी यसमा टिक लाएँ र I will not receive graduate certificate by, अब यो यसमा चाहिँ टिक लाउनु भएन किनभने हामीले चाहिँ ग्रेजुएट गरेको हुनुपर्छ भनेर भनेको छ यसले। सरी, यो बिग्रियो है फेरि। यो दुईवटा मध्ये हजुरले कुनैमा टिक लाउनु पर्यो होइन। तपाईँ ग्रेजुएट भइसक्नु भएको छ, कम्प्लिट छ भने यसमा टिक लाउनु पर्यो। यदि मार्च 2025 सम्म चाहिँ अब तपाईँको हातमा डकुमेन्ट आउँछ भने यसमा टिक लाउनु पर्यो। म चाहिँ ग्रेजुएट भएको हुनाले मैले यसलाई चाहिँ ग्रेजुएट छु भने। त्यसपछि म यहाँ नेक्स्ट अप्सनमा चाहिँ जान्छु। नेक्स्ट अप्सनमा पनि अर्को क्वेसन सोधेको छ, what is your current citizenship status होइन। तपाईँको सिटिजनसिप स्ट्याटस के छ भनेको छ, I have Nepali citizenship, I am not Nepali resident Nepal, अनि I do not have Nepali citizenship. यो दुइटामा त हामीले टिक लाउनु कुरो भएन, यसमा टिक लाउनु पऱ्यो र म यसलाई फेरि सबमिट गरेँ। सबमिट गरिसके पछाडि अब यो इन्टरफेस देखियो, रजिस्ट्रेसन फर्म भनेर यसरी देखिन्छ। अनि यहाँ हजुरहरूले अब आफ्नो डिटेलहरू भर्न पऱ्यो यसरी, हजुरहरूको फर्स्ट नेम होइन। त्यसपछि हामी यो पेजमा आउँछौँ। यसलाई म अलिकति ठुलो बनाएर चाहिँ देखाउँछु, यो सानो भयो सायद हजुरहरूले देख्नु भएन होला जस्तो लाग्छ मलाई। त्यो ठुलो बनाउँदा पनि फेरि भर्न नमिल्ने रहेछ है। सो म अब पर्सनल डिटेलमा चाहिँ हजुरको मैले आफ्नो नाम लेखेँ नि, फर्स्ट नेम लोक लेखेँ, मिडल नेम प्रसाद लेखेँ र लास्ट नेम ढकाल लेखेँ, त्यसै गरी लेख्नु होला। अनि यहाँ डेट अफ बर्थ लेख्नु होला, त्यहाँ क्यालेन्डर छ, क्यालेन्डरबाट छानेर लेख्नु होला। त्यसपछि जेन्डरमा यहाँ टिक लाउने अप्सन आउँछ यसरी, मेल फिमेल भनेर मैले यहाँ मेल लेखेँ। त्यसपछि तपाईँको चाहिँ नि करेन्ट एड्रेस के हो भनेर सोधेको रहेछ, मैले मेरो करेन्ट एड्रेस लेखेँ र पर्मानेन्ट एड्रेस पनि लेखेँ। त्यसपछि हामी कन्ट्याक्ट डिटेलमा आयौँ, जसमा तपाईँको इमेल लेख्नुहोस् भनेको छ, यसै गरी इमेल राख्नु होला। अनि कन्फर्मेसन इमेल, ए सरी अर्को पनि इमेल कन्फर्मेसन इमेल भनेको रहेछ, अनि यसैलाई कपी गर्छु र यसलाई म ल्याएर यहाँ राखिदिन्छु होइन, सेम इमेललाई यसरी राखिदिन्छु। त्यसपछि हामी अब मोबाइल नम्बर, मैले मेरो मोबाइल नम्बर राखेँ र अल्टरनेटिभ नम्बर भनेको चाहिँ यसमा हजुरले अर्को नम्बर चाहिँ राख्नु होला, किन भन्दा मलाई चाहिँ यसमा अप्लाई गर्नु छैन, मैले त्यही भएर राखिनँ, एउटै राखेँ। हजुरले चाहिँ दुईवटा फरक फरक नम्बर राख्नु होला, कहिलेकाहीँ एउटामा फोन लागेन भने अर्कोमा चाहिँ फोन लाग्छ, त्यही भएर हो। अनि अब हामी एजुकेसनको सेक्सनमा एसएलसी स्कुल भनेको छ, यसरी तपाईँले कुन स्कुल पढ्नु भएको थियो, पब्लिक प्राइभेट भनेर सोधेको छ, मैले पब्लिक स्कुल भने। अनि त्यसपछि तपाईँको होइन ग्रेडिङ सिस्टम के थियो यहाँ सोधेको छ, जिपिए सिपिए पर्सेन्टेज भनेर। हामीले पढ्ने बेलामा पर्सेन्टेज थियो, मैले पर्सेन्टेज लेखेँ। र यहाँ चाहिँ म्यानुअली बार छ एउटा यतापट्टि, यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ नम्बर राख्नु कति पर्सेन्ट आएको थियो भनेको छ, राख्नु होला। मैले आफ्नो पर्सेन्टेज त्यहाँ चाहिँ राखेँ।
त्यसपछि अर्को ब्याचलर्स लेभलको कुरा पनि सेम हाम्रो स्कुलको जस्तै गरी सोध्यो, कलेजको नाम सोधिएको छ, छान्न मिल्ने छ, आफ्नो नाम सर्च गर्नु होला। मैले सर्च गरेँ। अनि त्यसपछि के हो तपाईँ ब्याचलर्स चाहिँ पृथ्वीनारायण क्याम्पसमा के पढ्नु भएको, बिबिएस बिए हुन्छ नि, त्यो के हो, मैले यसरी बिए सिलेक्ट गरेँ। मैले बिए पढेको थिएँ, ब्याचलर्स इन आर्ट्स। अनि त्यसपछि please select the graduate system for your bachelors डिग्रीमा के थियो, पर्सेन्टेज जिपिए भन्ने थियो, मैले पर्सेन्टेज लेखेँ र के गरेँ त त्यसपछि मैले यहाँ चाहिँ अब पर्सेन्टेज कति थियो भनेर पर्सेन्टेजलाई चाहिँ मेन्सन गरेँ। त्यसपछि यहाँ दुईवटा अप्सन छ, सेभ एन्ड रिटर्न लेटर पनि आउन सक्यो। अब यसलाई हामीले चाहिँ नेक्स्ट गरौँ। खुल्दैछ है, भेरिफाई your data भनेको छ यसले। अब यो मिल्यो कि मिलेन, प्लिज भेरिफाई the data भनेको छ। तपाईँको फर्स्ट नाम लोकप्रसाद ढकाल, मेल डेट भयो, इमेलको कुरा भयो, त्यसपछि कन्ट्याक्ट नम्बरको कुराहरू भयो, अनि स्कुलको कुरा भयो, पर्सेन्टेजको कुरा भयो होइन, सबै कुरा ठिक छ। र मैले यसलाई कन्फर्म गरेँ, ठिक छ भनेर कन्फर्म गरेँ। घुमेको छ, मेरो अलिकति नेट चाहिँ स्लो छ आज। त्यसपछि यो registration form has been submitted. अब यति हुँदैमा हाम्रो सबमिट भएको होइन, एउटा चाहिँ उनीहरूले सोधेको फर्स्ट क्वेसनको आन्सरहरू चाहिँ हामीले सबमिट गऱ्यौँ। अब thank you for submitting completed registration form for Teach for Nepal भनेको छ। Please check your email further instruction के के गर्नुपर्छ इमेल चेक गर्नुहोस् भनेको छ। अनि if you do not see our email inbox please check your spam होइन, यदि इनबक्समा चाहिँ इमेल आएन भने स्प्याममा चाहिँ चेक गर्नु होला भनेको छ है त। अब म इमेल चेक गर्छु। यहाँ मैले इमेल खोलेर राखेको छु, आयो कि आएन हेरौँ। इनबक्समा गएँ म, त्यसपछि अहिलेसम्म इनबक्समा चाहिँ छैन। स्प्याममा पनि चेक गर भनेको छ, म स्प्याममा हेर्दैछु, स्प्याममा पनि आएको चाहिँ छैन है। एकछिनमा आउँछ होला, म आएपछि यहाँलाई फेरि सेयर गर्छु। मैले हेरिहाल्न सक्छु, टिच फर नेपालबाट एउटा इमेल आएको छ, मैले यसलाई खोलेँ। त्यसपछि के भनेको छ यसले, डियर लोक यो भनेको छ, thank you for the completing the Teach for Nepal registration form, we appreciate your interest in Teach for Nepal fellowship, please note thank this not an application to be consider for the fellowship, your must completed our fellowship application form which you can access to following this link भनेको छ। यो लिङ्कमा चाहिँ खोलेर आफ्ना कुराहरू भर्नु होला भनेको छ। If you has please केही केही क्वेरिजहरू छन् भने टु अस यो इमेलमा चाहिँ यहाँले सेन्ड गर्न सक्नुहुन्छ भनेको छ। To learn more about Teach for Nepal fellowship please Teach for नेपालको बारेमा चाहिँ भिडियो हेर्न सक्नुहुन्छ भनेको छ। र के समस्या पर्यो भने चाहिँ तिनवटा नम्बरहरू दिएको छ, नम्बरमा चाहिँ यहाँले फोन गर्न सक्नुहुन्छ भनेको छ है त। अब हामी अगाडि अप्लाई गर्ने प्रोसेसमा छौँ। हामी के गर्छौँ भन्दाखेरि यो टिच फर नेपालको जुन लिङ्क छ त्यो लिङ्कलाई मैले यसरी टच गरेँ र त्यो चाहिँ स्लोली खुल्दैछ। एप्लिकेसन फर्म आयो, जुन हामीले अगाडि भरेको थियो त्यही कुरा फेरि आयो है। मैले यसरी सबै कुराहरू हेरेँ, कन्ट्याक्ट डिटेलहरू हेरेँ, हामीले जुन अगाडि भरेको कुरा छ त्यसमा चाहिँ हामीले कन्टिन्यू गर्छौँ। अब हामी अगाडि भरेको कुराबाट एड्रेसबाट हेर्दै जाउँ। अब करेन्ट एड्रेस भनेको छ यसले। अब यसरी करेन्ट एड्रेसमा हजुरले आफ्नो कन्ट्री भनेको छ, कन्ट्री सिलेक्ट गर्नु होला होइन। त्यसपछि तपाईँको डिस्ट्रिक्ट यसरी सिलेक्ट गर्ने ठाउँ छ, त्यहाँबाट हजुरहरूले सिलेक्ट गर्नु होला है। त्यसपछि म्युनिसिपालिटी यहाँ लेख्नु होला, त्यसपछि वार्ड नम्बर लेख्नु होला। अनि पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम छ भनेको चाहिँ सोधेको छ। यदि नो भन्यो भने यसरी अब भर्नुपर्ने होला होइन। यदि ठिक भन्यो भने मेरो चाहिँ एउटै भएको हुनाले मैले यस भने। त्यसपछि आउटरिच भनेर के सोधेको छ भने where did you first time of Teach for Nepal, Teach for नेपालको बारेमा फर्स्ट टाइम कहाँबाट सोध्नुभयो, बुझ्नुभयो अथवा थाहा पाउनुभयो भनेको छ। मैले जब पोर्टल अनलाइनहरूबाट थाहा पाएँ भनेको छु। फेरि यसलाई सेभ गरेर हामी रिटर्न आउनु पनि सकिन्छ। हामी नभए यसमा नेक्स्ट गरौँ। अब please select 8 item in the link. अब के छुट्यो होला त्यहाँ हामी हेर्छौँ के छुट्यो। यहाँ चाहिँ मर्टल स्ट्याटस भर्न छुटेछ, मैले म्यारिड भनेर भरेँ। त्यसपछि अरू कुराहरू कन्ट्याक्ट डिटेलको इमेल ठिक छ, अनि फोन नम्बर पनि ठिक छ, एड्रेसहरू सबै ठिक छ जस्तो लाग्छ मलाई। र मैले यसलाई फेरि यसमा नेक्स्टमा चाहिँ क्लिक गरेँ है। यो चाहिँ घुम्दैछ। फेरि एप्लिकेसन फर्म हामी अर्को पेजमा आयौँ। अब if you had previously Save your form and wish to continue work with, यदि पहिला नै गर्नुभएको छ भने यसलाई कन्टिन्यू गर्नु होला भनेको छ। पहिला हामीले गरेका थियौँ तर यहाँ चाहिँ देखिएन छ होइन। हामी फेरि यसलाई भर्छौँ र अघि भरेको कुरा हामी फेरि यसमा हेर्छौँ र थप्ने कुराहरू थप्छौँ। स्कुल लिभिङ सर्टिफिकेटको कुराहरू मागेको रहेछ। गभर्मेन्ट के थियो भन्ने कुरा लेख्यौँ, यसरी सेलेक्ट गरेर गभर्मेन्ट भनेर लेख्यौँ हामीले। अनि पास्ट इयर कहिले भनेर सोधेको छ, मैले 2000 यसरी 4 भने। त्यसपछि तपाईँको एसएलसी स्कुलको नाम यहाँ लेख्नु होला। त्यसपछि त्यहाँ चाहिँ जिपिए थियो कि पर्सेन्टेज थियो त्यो बेला यसरी यहाँबाट सिलेक्ट गर्नु होला। अगाडि पनि हामीले गरेका थियौँ, यो पर्सेन्टेजमा थियो। अनि कति पर्सेन्ट थियो भन्ने कुरा यहाँ लेख्नु होला, मैले यसरी लेखेँ। त्यसपछि अनि स्कुलको एड्रेस कहाँ थियो, मैले आफ्नो एड्रेस लेखेँ। त्यसै गरी प्लस टूको पनि त्यसै गरी लेख्ने, मैले स्कुल कलेजको नाम लेखेँ, पास गरेको इयर लेखेँ यहाँ। अनि त्यसपछि कुन सब्जेक्ट थियो भन्ने कुरा फ्याकल्टी लेखेँ, यसरी यहाँ सिलेक्ट गर्न अप्सन छ। त्यसपछि पर्सेन्टेज र के थियो भन्ने कुरा यसै गरी मैले लेखेँ। अनि हामी त्यसै गरी यसमा पर्सेन्टेज पनि मागेँ होइन। त्यसै गरी हामी ब्याचलरको कुरा पनि यसरी डिटेलमा भर्छौँ, सबै कुराहरू यसरी भर्छौँ हामीले प्लस टूको एसएलसीको भरे जस्तै। अनि पोस्ट ग्रेजुएट तपाईँले मास्टर्स डिग्री गर्नुभएको छ भने अब यस भने यस लेख्नु होला। र फेरि त्यसै गरी स्कुलको अनि कलेजको नाम, पर्सेन्टेज होइन, सबै कुराहरू यसरी यहाँले भर्नुपर्ने हुन्छ। यदि छैन भने यहाँ नो भनेपछि त यो तलको कुराहरू चाहिँ भर्न परेन। तपाईँले यस भन्नुभयो भने यसै गरी भर्नु पर्यो है। माथिको प्लस टूको ब्याचलर्सको जस्तै गरी यहाँले चाहिँ भर्नुपर्ने हुन्छ है। त्यहाँ मैले नो लेखेँ। त्यसपछि कुनै त्यस्तो एकाडेमिक अनर कुनै त्यस्तो अवार्डहरू पाउनु भएको छ भनेर सोधेको छ, मैले नो भने। अब हजुरहरू पहिलाको पेजको कुरा हेर्न चाहनुहुन्छ भने प्रिभियसमा जानु होला। यदि ठिक छ जस्तो लाग्यो भने हजुर यसरी यहाँ नेक्स्टमा चाहिँ टच गर्नु होला है। चाहिँ घुमिराखेको छ। अनि हामी अर्को पेजमा पुग्यौँ अब है, अर्को पेजमा छौँ हामी। अब यो सेक्सनमा यसले के मागेको छ भने वर्क एक्सपिरियन्स लिडरसिपको कुराहरू छन्। अब do you have full time part time work experience त्यस्तो केही छ भनेर सोधेको छ होइन। अब मैले यस भने, यसरी सिलेक्सन गर्ने अप्सन छ, मैले यस भने। तपाईँले नो भन्न पनि सक्नुहुन्छ, मैले यस भने मसँग भएको हुनाले। त्यसपछि अर्गनाइजेसनको नाम लेख्न पर्यो छ भने, अनि डेजिग्नेसन लेख्न पर्यो र स्टार्ट डेट कहिलेदेखि स्टार्ट गर्नुभएको त्यो लेख्न पर्यो, सरी। अनि are you still working त्यहाँ गरिराख्नु भएको छ भने यसरी यहाँ अप्सन छ, मैले यस भने। त्यसपछि तपाईँसँग त्यस्तो कति वर्ष चाहिँ फुल टाइम पार्ट टाइम काम गरेको छ भनेर सोधेको छ। मसँग चाहिँ नि 8 देखि 10 वर्षको एक्सपिरियन्स छ, मैले त्यो भने। हजुरहरूले चाहिँ नभए जिरो लेख्न पनि सक्नुहुन्छ, अप्सन छ। यदि 1 इयर्सको छ भने 1 इयर्स लेख्न सक्नुहुन्छ, अथवा लेस देन 1 इयर्स छ भने पनि त्यो लेख्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँ 8 देखि 10 वर्ष लेखेँ किनभने मसँग चाहिँ त्यो एक्सपिरियन्स छ। त्यसै गरी work leadership experience, extra curriculum engagement त्यस्तोमा केहीमा हुनुहुन्छ भनेको छ। Have you held होइन in leadership position in extra curriculum volunteer त्यस्तो के छ भनेको छ। यदि छ भने चाहिँ त्यो लेख्न पऱ्यो, मैले नो भने एस भन्नु पऱ्यो यहाँ। अनि त्यसपछि त्यहाँ चाहिँ अर्गनाइजेसनको नाम अनि स्टार्टदेखि माथिको जस्तै स्टार्ट डेट इन्ड डेट के के थियो लेख्न पऱ्यो। यदि छैन भने चाहिँ अब यसमा के गर्नु पऱ्यो त हामीले नो चाहिँ लेख्न पऱ्यो होइन। त्यसपछि कुनै त्यस्तो अवार्डहरू पाउनु भएको छ भनेर सोधेको छ, अनि मैले यस भने। अनि के अवार्ड भनेर सोधेको छ यहाँ। त्यसपछि मैले यो best staffs award main schools in Kaski डिस्ट्रिक्टमा मैले हुँदा धेरै अवार्डहरू पाएको थिएँ, त्यो भने हजुरले छैन भने त्यहाँ नो लेख्न सक्नुहुन्छ। त्यसपछि अब पहिलाको पेजमा जाने भए प्रिभियसमा सिलेक्ट गर्ने, हामी अब अर्कोमा जाने भए यसमा नेक्स्टमा सिलेक्ट गर्ने। त्यसपछि हामी अर्को पेजमा चाहिँ आइपुग्छौँ यति गर्दा। त्यसपछि हामी यो सेक्सनमा त्यसमा पर्फर्मेन्स भनेको छ। अब टिच फर नेपालमा चाहिँ यो चारवटा सब्जेक्टहरू पढाउनु पर्छ, यो डिटेलमा पढ्नु होला है हजुरहरूले। यो मध्ये तपाईँले चाहिँ यो क्लास 6 देखि 10 सम्मलाई अनि तपाईँ चाहिँ कुन सब्जेक्टमा पर्फर्म गर्नुहुन्छ, प्रिफर गर्नुहुन्छ भनेको छ। मैले कम्प्युटर भन्नेमा टिक लागेँ। तपाईँसँग के स्किल छ, तपाईँ इङ्ग्लिसको स्टुडेन्ट हो, म्याथको, साइन्सको, के को स्टुडेन्ट हो, यो मध्ये के पढाउन सक्नुहुन्छ त्यसमा टिक लगाउनु होला। त्यसपछि एउटा एसे लेख भनेको छ है, तर यो दुईवटा एसे लेख भनेको छ यो इङ्ग्लिस नेपाली टेस्ट गर्नको लागि। अनि यो एसे चाहिँ तपाईँले कुनै पनि ठाउँबाट कपी पेस्ट चाहिँ नगर्नु होला भनेको छ होइन। र एसे वानमा चाहिँ नि what do you know about Teach for Nepal, why are you interested in Teach for Nepal fellowship, how do you think the 2 years of experience will prepare your for your further aim होइन। यो के भनेको छ भने टिच फर नेपालको बारेमा तपाईँलाई के थाहा छ, तपाईँ किन इन्ट्रेस्टेड हुनुभयो फेलोसिप प्रोग्राममा र यो 2 वर्ष चाहिँ तपाईँले कसरी काम गर्नुहुन्छ, के छ तपाईँको प्लान भनेको छ। अलिकति 200 शब्दमा लेख्नु होला। यो चाहिँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ भनेको छ है। तपाईँले मजाले वर्डमा लेखेर अनि यहाँ ल्याएर कपी पेस्ट पनि गर्न सक्नुहुन्छ अथवा यहाँ लेख्न पनि सक्नुहुन्छ। मैले चाहिँ अलिकति डेमोको लागि यति मात्रै लेखेँ, धेरै कुरा लेखिनँ। Teach for Nepal is a non government organization हो। यसले चाहिँ यो एजुकेसन सेक्टरमा नेपालका विभिन्न जिल्लाहरूमा काम गर्छ भनेर लेखेँ, किन भन्दा मलाई आवश्यक रहेन, एज अ डेमोको लागि हजुरहरूले यति भए बुझ्नुहुन्छ भनेर। अब त्यसपछि अर्को सेक्सनमा चाहिँ नि एससी टूमा के भनेको छ भने please describe your challenging situation you have faced in the past and experience the steps you took overcome it, how did you feel at the end of it and यो चाहिँ तपाईँले कस्तो खालको च्यालेन्जिङहरू चाहिँ फेस गर्नुभएको छ त्यो लेख्नुहोस् भनेको छ। मैले यो लेखेँ र यसको लागि म हजुरलाई एउटा आइडिया सिकाइदिन्छु। यो क्वेसनलाई चाहिँ यहाँले कपी गर्नुहोस्, त्यसपछि तपाईँको मोबाइलमा ल्यापटप जे छ त्यसमा चाहिँ च्याट जिपिटी भन्ने हुन्छ, च्याट जिपिटी अन गर्नुहोस्। यतापट्टि हेर्नु होला, यहाँ यसमा न्यू च्याटमा टच गर्नुहोस्, त्यो गयो होइन। अनि तलपट्टि तपाईँले कपी गरेको क्वेसनलाई यसरी पेस्ट गरिदिनुहोस् अनि यहाँ इन्टर गरिदिनुहोस्। त्यसपछि यसले सटिकमा कुराहरू दिन्छ। यो जस्ताको तस्तै कपी पेस्ट गरेर चाहिँ नराख्नुहोस्, तर यो हेरेर बुझेर अनि यसको कन्सेप्ट अनुसार तपाईँले आफै चाहिँ लेख्नुहोस् है। लेख्नु चाहिँ पर्छ, कपी पेस्ट गर्न पाइँदैन भनेको छ। आजकल चाहिँ धेरै अर्गनाइजेसनहरूमा एआई टुल्सहरू डिटेक्ट गर्ने, चेक गर्ने सिस्टमहरू पनि हुन्छ होइन। हजुरहरूले यसलाई चाहिँ हेर्नुहोस्, बुझ्नुहोस्, कन्सेप्ट बुझ्नुहोस्। कन्सेप्ट बुझ्ने कुरा ठुलो हो। मैले कन्सेप्ट बुझ्नको लागि हजुरहरूलाई सेयर गरेँ। अनि त्यसपछि त्यो बुझिसके पछाडि तपाईँले लेख्नुहोस्। मैले चाहिँ कपी पेस्ट गरेर राखिदिएँ, किन भन्दा मलाई आवश्यक छैन, मैले आफैले लेख्न थालेँ भने भिडियो लामो हुन्छ होइन। डिटेल कुराहरू छ है, यसरी सबै कुराहरू छ। अनि त्यसपछि अब अर्को सेक्सनमा डिक्लेरेसनमा तपाईँ चाहिँ कुनै त्यस्तो क्रिमिनल केसहरूमा पर्नु भएको छ भनेर सोधेको छ। अब हामी जागिर खाने मान्छे भए पनि छैन नै भन्नु पऱ्यो, मैले छैन भनेर लेखेँ। त्यसपछि कुनै त्यस्तो एब्युजहरू होइन, त्यस्तो फ्रडका कामहरू गर्नुभएको छ भनेको छ, मैले नो भने। अनि कुनै त्यस्तै फिल्ड लेभलमा चाहिँ सेक्सुअल हेरेसमेन्टहरू त्यस्तोमा पर्नु भएको छ भनेको छ, मैले नो भने। अनि त्यसपछि I'm not a robot threat भनेर यसरी यसमा मैले टिक लाएँ। अनि यो सबै कुराहरू मैले बुझेँ भनेर मैले अन्डरस्ट्यान्डमा टिक लाएँ। अनि यो मैले सबै कुराहरू हेरेँ, पढेँ, बुझेँ भनेर मैले टिक लाएँ। र अब तपाईँहरू चाहिँ अब प्रिभियस पहिलाको हेर्न चाहनुहुन्छ भने यता जाने, यदि होइन भने फेरि यहाँहरू यो नेक्स्ट बटनमा चाहिँ क्लिक गर्नु पर्यो। यो डेटा भन्ने मेसेज देखियो। त्यसपछि if you अब यो होइन तपाईँको डिटेल कुराहरू यहाँ छ, नाम, फोन नम्बर, इमेल एड्रेसका कुराहरू त्यहाँ छ। अनि valid local state of toll होइन, पर्मानेन्ट एड्रेस, यो सबै कुराहरू छ है। यो सब ठिक छ भन्ने तपाईँलाई लाग्यो भने यसलाई के गर्नु पर्यो, नेक्स्ट गर्नुहोस्। अनि त्यसपछि अब केही मिलेन भनेको छ यसले अझै। If you want to go to back to editing click here to take a back to form भनेको छैन। अब केही बाँकी होला यहाँ अझै, हेरौँ। मैले सबै कुराहरू चेक गर्दैछु होइन, ठिक छ जस्तो नै लाग्यो। मैले यसलाई फेरि नेक्स्ट गरेँ। यसले हामीलाई भेरिफाई गर्ने अप्सन दिएको छ। If you अनि पार्ट टाइम फुल टाइम कामको कुरा, तातो मङ्गलमा काम गरेको यति वर्ष भन्ने कुरा चाहिँ हरेक पेजको चाहिँ यसले चाहिँ हामीलाई भेरिफाई गर्न दिएको छ। यो हामी यसै लेख्ने कुराहरू थियो। त्यहाँ 1500 वर्ड क्यारेक्टर, वर्ड भन्दा पनि क्यारेक्टर हुनुपर्छ भनेको छ। यसले त्यसरी लेख्नु होला। मैले त्यही कुराहरू लेखेँ अनि यसरी मैले राखेँ है। धेरै अप्ठ्यारो कुरा केही पनि छैन, सबै कुराहरू ठिक छ। त्यसपछि कन्फर्म, अब यो कन्फर्म भन्ने अप्सनमा चाहिँ यहाँले टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। मैले कन्फर्ममा टच गरेँ, यसरी मैले कन्फर्ममा टच गरेँ, त्यो घुम्दैछ। यो एप्लिकेसन हेज बिन सबमिटेड भयो होइन, सबमिटेड भयो। इमेलमा चाहिँ फोन आउँछ होला, यसरी सरी इमेलमा चाहिँ अब नोटिफिकेसन आउँछ। अब यसरी चाहिँ हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति कस्तो लाग्यो, यहाँहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गरेँ।
र यो भिडियो हेर्ने कारण समय दिनुभएकोमा यहाँप्रति एकदमै धेरै आभारी छु। र भिडियोलाई स्किप गर्दै यहाँले हेर्नुभयो भने आफै अप्लाई गर्न सकिन्छ। विशेष गरी त्यो एसे लेख्ने सेक्सनमा चाहिँ अलिकति मिलाएर लेख्नु होला। इङ्ग्लिस नेपाली दुइटै ल्याङ्ग्वेजमा लेख्न मिल्छ भनेको छ। त्यसले सोधेको क्वेसनको अलिकति आन्सर लेख्नु होला। त्यो सेक्सनमा मैले चाहिँ नचाहिने भएर लेखिनँ है त। भन्दै यहाँहरूसँग म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।